गोर्खा जनमुक्ति नारी मोर्चाद्वारा अन्तर्राष्ट्रिय नारी दिवस धुमधामका साथ पालन। मोर्चा नेत्री छिरिङ दाहाल, साहित्यकार तारा लोहार लेप्चा अनि पत्रकार सन्ध्या प्रधानलाई सम्वर्धना। भालुखोपको एकता नारी समाजद्वारा रङ्गारङ्ग कार्यक्रमका साथ विश्व नारी दिवस पालन। कालेबुङ गर्ल्स स्कुलमा पनि अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न। सामाजिक कार्यकर्ता ज्योति कार्कीको टोलीले नारी दिवसमा सम्झ्यो मिसनरिज अफ च्यारिटीका सिस्टरहरूलाई।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। आज 8 मार्च 2019 को दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाएको छ भने हामी गोर्खा च्यानल परिवारबाट पनि सम्पूर्ण कालिम्पोङका महिलाहरूलाई हामी शुभकामना टक्राउँदछौँ। अन्तर्राष्ट्रिय महिला दिवस शुक्रबार कालेबुङमा गोर्खा जनमुक्ति नारी मोर्चा लगायत विभिन्न सङ्घ सङ्गठनहरूले धुमधामका साथ पालन गरे। आयोजित कार्यक्रमहरूमा समाजका विशिष्ट सेवा पुर्याइरहेका वयोवृद्ध नारीहरूदेखि लिएर स्कुले बालिकाहरूसम्मलाई सम्मान जनाएको छ भने कार्यक्रममा सरिक नारीहरूले यस दिन खुसियाली मनाए।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटीद्वारा यहाँको जनमुक्ति पार्कमा नारी दिवस कार्यक्रम आयोजित गरिएको थियो। केक काटेर सुरु गरेको कार्यक्रममा नारी मोर्चा केन्द्रीय अध्यक्ष तथा दार्जिलिङ जिल्ला प्राथमिक शिक्षा बोर्डकी चेयरपर्सन श्रीमती छिरिङ दाहाल मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङ तथा महासचिव सुनिता भुजेलको विशेष तत्परतामा आयोजित नारी दिवस कार्यक्रममा मोर्चा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, नगरपालिका चेयरम्यान रवि प्रधान, युवा मोर्चा अध्यक्ष विदुर राई, 33 नम्बर समष्टि कोअर्डिनेटर अनुप छेत्री, माध्यमिक शिक्षक सङ्गठनका महासचिव सेन्डुप लामा, नगरपालिकाका पार्षद पार्षदिकागण तथा विभिन्न समष्टि अनि शाखा प्रशाखाहरूबाट नारी मोर्चाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
र यही प्रकारले हामीले चाहिँ यसरी नै नेक्स्ट इयरदेखि अझै भव्य रूपमा मनाउने गरौँ। र हामीले यहाँबाट जति पनि हाम्रा गुरुआमाहरू यति टाढोबाट हाम्रो गुरुआमाहरू आउनु भएको छ है, उहाँहरूलाई चाहिँ हामी नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन्छौँ। र अब आजको नारी दिवस चाहिँ हामी राम्रोसितले आनन्दमय नै बिताउने भनेर हामी एकदम खुसी छौँ। र यो नारी दिवस चाहिँ आज चाहिँ हामीले एउटा चाड दसैँ दिवाली मनाएको जस्तो प्रकारले एउटा क्रिसमस है हामीले लोसार मनाएको जस्तो प्रकारले मनाउने एउटा कोसिसमा थियौँ, तर अलिकति कारणवश अलिक सानै भयो र अर्को वर्ष मनाउँदा चाहिँ दसैँ जस्तो मनाउनु पर्छ हामीले।
हामी नारीहरू त्यति बेला मात्र स्वतन्त्र हुन्छौँ जब हामी शैक्षिक रूपमा, राजनैतिक रूपमा अनि आर्थिक रूपमा सम्पन्न भएर स्वतन्त्र हुन सक्छौँ। यति हामीले विचार गर्नुपर्छ। हामी जब शैक्षिक रूपले, आर्थिक रूपले र राजनैतिक रूपले जबसम्म नारीहरू स्वतन्त्र हुँदैन, हामी हाम्रो जाति नै स्वतन्त्र हुन सक्दैन। जुनै पनि जातिलाई अगाडि बढाउनुको लागि नारीको ठुलो हात हुन्छ। अनि त्यसमा विशेष गरेर हामीले यी तीन कुरा याद गर्नुपर्छ, आर्थिक, शैक्षिक अनि राजनैतिक रूपले नारीहरू स्वतन्त्र हुनुपर्छ।
जिल्ला नारी मोर्चा उपाध्यक्ष विनिता राईद्वारा सञ्चालित कार्यक्रममा विभिन्न शाखा प्रशाखाहरूबाट चयनित गरेर ल्याइएका समाजका वरिष्ठ नारीहरूलाई अतिथिहरूको बाहुलीबाट खादामाला एवं अङ्ग वस्त्र लगाई सम्मान जनाइएको थियो। कार्यक्रमको प्रमुख आकर्षणको रूपमा आयोजक समितिद्वारा पहाडका 3 जना नारीहरूलाई विशेष रूपले सम्मान जनाइयो। सम्मानित हुने नारीहरूमा जिल्ला प्राथमिक शिक्षा बोर्डकी चेयरपर्सन श्रीमती छिरिङ दाहाल, खरसाङ कलेजकी प्राध्यापिका तथा साहित्यकार श्रीमती तारा लोहार लेप्चा अनि गोर्खा च्यानलकी निर्देशिका तथा पत्रकार श्रीमती सन्ध्या प्रधान रहेका थिए।
यो अलिकति।
ओ मामु। सम्मानित नारीहरूलाई उनीहरूले आआफ्नो क्षेत्रबाट समाजमा पुर्याएको योगदानको कदर गर्दै प्रशस्ति पत्र, फुलगुच्छा अनि उपहारहरू प्रदान गरी सम्वर्धना जनाइएको थियो। यस्तै प्रकारले सिकारु नारी पत्रकारहरूलाई पनि उपहारहरू प्रदान गरी सम्मान जनाइएको थियो। अवसरमा नृत्य आदि साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
अर्कोतिर भालुखोपमा पनि स्थानीय सक्रिय सङ्गठन एकता नारी समाज लोवर नेवार गाउँको आयोजनामा रङ्गारङ्ग कार्यक्रमका साथ विश्व नारी दिवस पालन गरियो। क्षेत्रका एक अग्रणी सङ्गठन मिलन युवा सङ्घको सहयोगमा अनि स्थानीय धेरै सामाजिक सङ्गठन अनि स्वयं सहायता समूहहरूको सहभागितामा सम्पन्न उक्त नारी दिवस समारोहमा पनि जिल्ला प्राथमिक शिक्षा बोर्ड चेयरम्यान श्रीमती छिरिङ दाहाल मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्।
जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राईको विशेष पहलमा आयोजित कार्यक्रमको अवधि विभिन्न क्षेत्रमा विशिष्ट सेवा प्रदान गरेका 6 जना नारीहरूलाई उनीहरूले समाजलाई दिएको योगदानको कदर गर्दै सम्वर्धना जनाइयो। सम्वर्धित नारीहरूमा मेधावी विद्यार्थी बिन्द्या छेत्री, बसन्त माया प्राइमेरी स्कुलकी अवकाशप्राप्त प्रधान अध्यापिका डाक्टर सरोजा राई अनि 3 जना नर्सहरू क्रमैले बिन्द्या राई, लक्ष्मी राई अनि मार्था राई आदि सामेल छन्। यसबाहेक क्षेत्रका 24 जना वरिष्ठ महिलाहरूलाई पनि खादामाला, अङ्गवस्त्र अनि कम्बल आदि प्रदान गरी सम्मान जनाइएको थियो। सचिन राई अनि अञ्जली राईद्वारा सञ्चालित कार्यक्रममा मोर्चा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया आदि विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। अवसरमा स्थानीय विभिन्न सङ्गठन लगायत समाजका गण्यमान्य व्यक्तित्वहरू, युवा एवं नारी वर्ग अनि गाउँले मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धजे नारी समाजलाई सहयोगको निम्ति 1.5 लाख रुपियाँको सहयोग राशि प्रदान गरियो। सहयोग राशिको चेक विशेष अतिथि सञ्चवीर सुब्बाको बाहुलीबाट प्रदान गरिएको थियो। आयोजक एकता नारी समाजलाई 1 नम्बर वार्ड पार्षद कुणाल प्रधानको तर्फबाट 60,000 रुपियाँ प्रदान गरिएको जानकारी गराइएको छ।
लक्ष्यमा पुग्नेछौँ, संसार हामी जित्नेछौँ। लक्ष्यमा पुग्नेछौँ, संसार हामी जित्नेछौँ। पहाड ढाल्न सक्छौँ, ढुङ्गा फोर्न सक्छौँ हामी।
यता अन्तर्राष्ट्रिय नारी दिवसलाई नै केन्द्र गरी सामाजिक कार्यकर्ता ज्योति कार्कीको अगुवाईमा अलगढा बिडिओ सुवर्ण मजुमदार, मनी ट्रस्टकी CEO Reshma Rai Singh अनि सामाजिक कार्यकर्ता आनन्द लखोटियाको एउटा टिमले यहाँको रेली रोड स्थित मिसनरिज अफ च्यारिटीका सिस्टरहरूलाई यस दिन खादा माला लगाई सम्मान जनाइयो। गोर्खा च्यानलकी निर्देशिका तथा पत्रकार सन्ध्या प्रधान पनि उपस्थित रहेको उक्त अवसरमा सामाजिक कार्यकर्ताहरूले मदर मेरी, मदर टेरेजा आदिको प्रतिआकृतिहरूमा माल्य अर्पण गरेपछि च्यारिटी होमका प्रमुख सिस्टर सोनिया अनि अन्य सिस्टरहरूलाई मिठाई तथा अन्य उपहारहरू प्रदान गरी सम्मान जनाएका थिए। अर्कोतिर अन्तर्राष्ट्रिय नारी दिवसकै उपलक्ष्यमा International Human Rights and Anti Crime अर्गनाइजेसनले पनि कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्यो। सङ्गठनको दार्जिलिङ, कालेबुङ उत्तर अनि दक्षिण तराई साथै सिलगढी सब डिभिजनलाई लिएर आयोजित कार्यक्रममा सशक्त नारीहरूलाई सम्मान जनाइएको थियो। कार्यक्रममा नारी तस्करी अनि बालश्रम आदिलाई रोक्ने दिशामा विभिन्न वक्ताहरूले सम्बोधन गरेका थिए भने कार्यक्रममा हिल सोसियल वेलफेयर सोसाइटीकी सचिवा शोभा छेत्री, प्रणामी बालिका विद्या मन्दिरकी प्रभारी शिक्षिका रोमा मोक्तान प्रमुख रूपले उपस्थित रहेका थिए।
International Human Right and Anti Crime अर्गनाइजेसनको दार्जिलिङ, कालिम्पोङ, उत्तर तराई, दक्षिण तराई र सिलगढी सब डिभिजनको यो क्षेत्रलाई लिएर यो कार्यक्रम विश्व नारी दिवस या इन्टरनेसनल ह्युमन डेको उपलक्ष्यमा आज यो कार्यक्रम भइरहेछ र यसमा सशक्त नारीहरूलाई हामीले एकत्र गरेर उनीहरूलाई सम्मान दिने कार्यक्रम र यो नारी तस्करी र बाल श्रम इत्यादि यस्ता खालका क्राइमहरूलाई रोक्नु अनि त्यसको लागि उनीहरूले हामीलाई जुन चाहिँ जो काम गरिरहेको जुन क्षेत्रमा उनीहरूले चाहिँ हामीलाई यस्तो खालको मद्दत गरून्, त्यस्ता खालका कोही सुरागहरू हामीलाई दिउन् जो यस्ता खालका क्राइम हामीले एकदम भारतवर्षैबाट या त हाम्रो क्षेत्रबाट चाहिँ निर्मूल गर्न सकौँ।
यसरी नै नारी दिवसलाई केन्द्र गर्दै यता कालेबुङ गर्ल्स स्कुलमा पनि स्कुलकी प्राचार्य एसएस प्रधानको विशेष सक्रियतामा अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको थियो। स्कुलको एसेम्ब्ली परिसरमा आयोजित कार्यक्रमको आरम्भ केक काटेर गरिएको थियो। अवसरमा प्राथमिक शिक्षा बोर्ड अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने अवसरमा सामाजिक कार्यकर्ता ज्योति कार्की, स्कुलकी उपप्राचार्य नुरा गुरुमा लगायत अन्यान्य साथै विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
गर्नुपर्छ भनेर चाहिँ हामीले ललित दाजु र हामीले सल्लाह गरेर चाहिँ आज वुमेन्स डेमा चाहिँ उहाँलाई हाम्रो श्रीमती छिरिङ दाहाललाई चाहिँ हामी केही दिनु नसके पनि एउटा सम्मान पत्र हामी दिउँ भन्ने जमर्को कसेको छौँ र त्यही सम्मान पत्र हामी उहाँलाई यो दिन गइरहेको छौँ। गुरामे।